त आफ्नो प्रस्तुति भन्दाखेरि म जसरी सुदूरपश्चिममा जे जे छ नि सुदूरपश्चिममा, जस्तो सुदूरपश्चिममा अब छाउपडी प्रथा मेन भइहाल्यो, हजुरहरूले सुनिराख्नु भएको छ। छाउ गोठमा चाहिँ कतिपय कुराहरू अवैधानिकदेखि लिएर हरेक कुराहरू सर्पले टोकेर मृत्युसम्म हुने र हाम्रो गोठ हाम्रो घरभन्दा धेरै टाढा हुने भएकोले त्यता चाहिँ अब कतिपय चेलीबेटीको पनि विभत्स हत्या पनि भएको कुरा सुनिराख्नु भएको छ। त्यही कुरालाई नै मैले प्रस्तुतिमा दिन सकेँ जस्तो लाग्छ।
जस्ता नारीलाई हेर्दा जो किशोर अँध्यारोमा हर रात आँसु बगाउँछ। मेरो साथी राधा, उनी यो गोठबाट फर्किन, उनलाई सर्पले टोकेको थियो तर कसैले बचाउन आएन। किन? उनी पनि अशुद्ध थिइन्। सोच्दैछु मेरो पनि त्यही नियति त हुने होइन। अब होइन, म यो परम्परालाई मेरो जीवनबाट अर्को चोर्न दिने छैन। म अशुद्ध होइन, म छोरी हुँ, दिदी हुँ, साथी हुँ, मानव हुँ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, मिसेस नेपाल वर्ल्डको आज ट्यालेन्ट राउन्ड भएको छ। धेरै प्रतियोगीहरूले आफ्नो प्रतिभा देखाइसक्नु भएको छ। तीमध्ये प्रतियोगी 14 हुनुहुन्छ हामीसँग नानु सिंह। उहाँले पनि आफ्नो ठाउँको, आफ्नो कल्चरको या आफूले भोगेको कुराहरू देखाउनु भएको छ। कस्तो रह्यो आजको उहाँको प्रस्तुति, उहाँलाई नै सुनेछौँ। स्वागत छ पहिला यहाँलाई।
नमस्ते, धन्यवाद, happy Dashain.
Thank you, thank you, same to you. नजिकै रहेछ। आज हामी तेस्रो चौथो दिनमा छौँ। विशेष गरी नारीलाई प्रतिमूर्ति मानेर दुर्गा भवानीको पूजा गर्दैछौँ।
हजुर
आज दुर्गा भवानी जस्तै भएर तपाईँ आउनु भएको छ।
हजुर,
त्योभन्दा पहिला यहाँलाई यो आँटको लागि सलाम।
thank you,
र आजको प्रस्तुति कस्तो रह्यो यहाँको?
धन्यवाद। आज राम्रै भयो, किनभने म खासै यो प्रोफेसनल त होइन नि त, यो क्षेत्रको म एउटा ट्यालेन्ट राउन्डको लागि प्रतियोगीको रूपले आएको। खासै यही ठाउँमा आएर के के दिनुपर्छ त आफ्नो प्रस्तुति भन्दाखेरि म जसरी सुदूरपश्चिममा जे जे छ नि सुदूरपश्चिममा, जस्तो सुदूरपश्चिममा अब छाउपडी प्रथा मेन भइहाल्यो, हजुरहरूले सुनिराख्नु भएको छ।
हजुर।
छाउ गोठमा चाहिँ कतिपय कुराहरू अवैधानिकदेखि लिएर हरेक कुराहरू सर्पले टोकेर मृत्युसम्म हुने र हाम्रो गोठ हाम्रो घरभन्दा धेरै टाढा हुने भएकोले त्यता चाहिँ अब कतिपय चेलीबेटीको पनि विभत्स हत्या पनि भएको कुरा सुनिराख्नु भएको छ। त्यही कुरालाई नै मैले प्रस्तुतिमा दिन सकेँ जस्तो लाग्छ। त्यो कुरालाई न्याय गर्न सकिसकिनँ अब जजमेन्टको हातमा हो, तर कतिपय कुरा मेरो सुदूरपश्चिममा मैले नै वास्तविक जीवनमा भोगेको घटनालाई चाहिँ यथार्थमा ल्याएको हो मैले चाहिँ।
Oh my God.
नमस्कार छ जुम्मा। नमस्ते सबैलाई, म नानु सिंह, प्रतियोगी अङ्क 14, सुन्दर सुदूरपश्चिम अछामलाई प्रतिनिधित्व गरिरहेकी छु। अहिले म छाउपडी प्रथा सम्बन्धी सुदूरपश्चिमको 9 जिल्लामा नै छाउपडी प्रथा सम्बन्धी के प्रचलन आइरहेको छ र पहिला के थियो, मैले पहिला प्रत्यक्ष के भोगिरहेकी थिएँ, त्यसलाई चाहिँ म आफ्नो कथाबाट चाहिँ हजुरहरूलाई चाहिँ व्यक्त गर्न गइरहेकी छु। धन्यवाद।
खाना छुन नपाउने, परिवारसँग बस्न नपाउने, जमिनमा टेक्न पनि नपाउने। उनीहरूले भने तिम्रो सुरक्षाको लागि हो सीता, नत्र देउता रिसाउँछे। तर कहाँ छन् देउता? त्यो देउता कहाँ छ जसले म जस्ता नारीलाई हेर्छ, जो चिसो र अँध्यारोमा हर रात आँसु बगाउँछ? मेरो साथी राधा, उनी यो बोटबाट फर्किन। उनलाई सर्पले टोकेको थियो, तर कसैले बचाउन आएन। किन? उनी पनि अशुद्ध थिइन्। सोच्दैछु मेरो पनि त्यही स्थिति त हुने होइन। अब होइन, म यो परम्परालाई मेरो जीवनबाट अर्को चोर्न दिने छैन। म अशुद्ध होइन, म छोरी हुँ, दिदी हुँ, साथी हुँ, मानव हुँ र म यी बाधाहरू तोड्नेछु। मेरो लागि होइन भने अर्को ती महिलाको लागि जो यहाँ पठाइनेछन् एक्लै।
Thank you, contestant number 14, Nanu Singh.